व्यवसायी शेखर गोल्छा पक्राउ। संसद अधिवेशन रोक्न सरकारले पठायो राष्ट्रपति कार्यालयलाई पत्र। अचानक स्थगित गरियो आह्वान भएको संसद अधिवेशन। रासपाका सभापति रवि लामिछानेको कसुर संशोधन गर्ने निर्णय विरुद्ध परेको रिटको सुनवाई स्थगित। कानून मन्त्री सोभिता गौतम र जापानी राजदूत तेरु बीच भेटवार्ता। कानून परिमार्जनमा सहकार्य गर्ने प्रतिबद्धता। सुकुम्बासीको बारे अहिलेसम्म मन्त्री परिषदबाट केही पनि निर्णय नभएको सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई। नागरिकको सेवामा खटिनु आफूहरूको दायित्व रहेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको जोड। कांग्रेस संसदीय दल नेता देउबा समूहबाट भीष्मराज आङदाम्बे, संस्थापनबाट अर्जुन नरसिंह केसी र मोहन आचार्यको दावी। ओपीडी सेवा नखुम्च्याउन सरकारलाई नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलको आग्रह। परिवर्तन भयो कांग्रेस संसदीय दल नेताको उम्मेदवारी दर्ता समय। सीमामा मधेसी जनतामाथि चरम दमन भयो, हामी विद्रोहको नजिक छौं, लोसपाका अध्यक्ष महन्त ठाकुरको चेतावनी। सरकारी कर्मचारीको विद्युतीय हाजिरी अनिवार्य गर्न परिपत्र। आवश्यक चिकित्सकलाई होस्टेल अनिवार्य गर्ने र प्रमाणपत्र कब्जा गर्ने कार्य तत्काल रोक्न चेतावनी। मालपोत र नापीको काम गर्न चाहने स्थानीय तहका लागि आवेदन आह्वान। वैशाख 15 देखि काठमाडौँबाट लुम्बिनीसम्म शान्तिका लागि साइकल यात्रा हुने। विपद जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्नुपर्नेमा जोड। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको योग्यता सम्बन्धी रिटमा कारण देखाउ आदेश। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले भन्यो, उठीबास लगाउन खोजे प्रतिरोध हुन्छ। मधेसमा सामाजिक सूचक कमजोर, सुधारका लागि सरकारवालाको जोड। संक्रामक रोग नियन्त्रण गर्न 5 करोडको कोष स्थापना। स्वास्थ्य कर्मीसँग युवा अभियन्ताले मागे माफी, स्वास्थ्य सेवा नियमित। खानेपानी कार्यालय कलैयाका तत्कालीन निमित्त प्रमुख किशोरी प्रसाद यादव विरुद्ध भ्रष्टाचार मुद्दा, 1.5 करोड अवैध आर्जन गरेको आरोप। कर्णालीमा नयाँ बजेट निर्माणको काम सुरु, संघीय सिलिङको पर्खाई। प्रमुख प्रशासकीय अधिकृत पठाउन सरकार आक्रामक, अटेर गर्ने कर्मचारी राजीनामा दिन थाले। सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने निर्णय फिर्ता लिन दबाब दिँदै पत्रकार महासंघले प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। 45% छुटमा खेलवाड भए सशक्त आन्दोलन गर्ने अखिल क्रान्तिकारीको चेतावनी। कलङ्कीबाट स्रोत नखुलेको रकमसहित 2 जना पक्राउ। भारतीय तीर्थयात्री बोकेर स्वर्गद्वारी जाँदै गरेको जीप दुर्घटना, एकको मृत्यु, 21 जना घाइते। जुवातास खेलिरहेको अवस्थामा 6 जना पक्राउ। नम्बर प्लेट बदलेर चलाउँदै गर्दा चोरिएको मोटरसाइकल सहित 1 जना पक्राउ। ललितपुरमा महिलाको सुनको सिक्री लुट्ने युवक पक्राउ। मोटरसाइकलको ठक्करबाट बालिकाको मृत्यु। 1 अर्ब नाग्यो पर्वतारोहण रोयल्टी, 944 आरोहीले लिए अनुमति। खाडी खुलेसँगै विदेशी नै बढे, 2 दिनमै 5000 बढीले लिए श्रम स्वीकृति। मल आयात गर्दा सीमा नाकामा कुनै अवरोध हुँदैन, उजुरी दिए तत्काल कारवाही गर्ने अतिरिक्त महानिरीक्षक गणेश ठाडा मगरको भनाई। जलवायु सम्मेलन, जलवायु नीति र व्यवहार बीचको खाडल पूर्ण सरकारवालाको माग। वीरगञ्जमा मेन रोड विस्तार सुरु भएसँगै व्यावसायिक सटरको अभाव। विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई ढोका खोल्न इप्पानको माग। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। युक्रेनको तेल प्रशोधन केन्द्रमा हमलापछि रुसमा विषाक्त वायु वर्षा। स्टेट अफ हर्मुजमा इरानले गर्यो टोल फीबाट पहिलो आम्दानी। अफगानिस्तानमा बाढीका कारण 6 जनाको मृत्यु। इतिहासकै सबैभन्दा ठूलो ऊर्जा सुरक्षा संकटको सामना गर्दै विश्व। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। 10औं PM cup NBA volleyball league, Khilji विरुद्ध आर्मीको पुनरागमन जित र रोलिङ झापालाई टाइब्रेकरमा हराउँदै एनआरटी इलाम गोल्ड कपको फाइनलमा। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 11 गते शुक्रबार, इस्वी सम्वत 2026 अप्रिल 24 तारिक, वैशाख शुक्ल अष्टमी, साथै आजै लोकतन्त्र दिवस। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ व्यवसायी शेखर गोल्छा पक्राउ परेको प्रसङ्गबाट। प्रहरीले व्यवसायी शेखर गोल्छालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएको टोलीले बिहिबार उहाँलाई पक्राउ गरेको हो। उहाँलाई काठमाडौँको नारायण चौर नक्सालबाट पक्राउ गरिएको प्रहरीका एक उच्च अधिकृतले बताउनु भएको हो। उहाँ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। हिमालय रिइन्सुरेन्स कम्पनीको सेयरमा इनसाइडर ट्रेडिङ भित्री कारोबार गरेको विषयमा नेपाल धितोपत्र बोर्ड सेभोन आवश्यक अनुसन्धानका लागि सिफारिस गरेसँगै उहाँलाई पक्राउ गरिएको ती अधिकृतले बताउनु भएको हो। हिमालयन रिइन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छालाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिइएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान सिलसिलामा हिरासतमा रहेका विवादित व्यवसायी दीपक भट्टको व्यावसायिक कारोबारमा उहाँको संलग्नता देखिएको थियो। सरकारले यही वैशाख 17 गतेका निम्ति आह्वान गरिएको संघीय संसदको अधिवेशन रोक्न राष्ट्रपतिको कार्यालयमा पत्र पठाएको हो। सरकारको सिफारिसमा बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेका लागि संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको थियो। त्यो अधिवेशन रोक्न वैशाख 10 गते सरकारले राष्ट्रपति कार्यालयमा पत्र पठाएको हो। अधिवेशन रोकेर कहिले आह्वान गर्ने भन्ने मिति पनि पत्रमा उल्लेख नभएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। 4 बजेतिर अधिवेशन रोक्न पत्र आएको हो। अब कहिले अधिवेशन बोलाउने भन्ने कुनै मिति उल्लेख गरिएको छैन, राष्ट्रपतिको सचिवालयका एक पदाधिकारीले बताउनु भएको हो। राष्ट्रपति कार्यालयले अहिलेसम्म अधिवेशन रोकिसकेको छैन। राष्ट्रपतिको कार्यालयले वैशाख 8 गते बसेको मन्त्री परिषदको सिफारिसमा भन्दै यसअघि अधिवेशन आह्वानको सूचना जारी गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा यही वैशाख 17 गतेका लागि आह्वान गरिएको संघीय संसदको अधिवेशन स्थगित गर्नुभएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन स्थगित गरेको जानकारी दिनुभएको हो। सरकारको सिफारिसमा वैशाख 9 राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गते संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको थियो। त्यो अधिवेशन रोक्न वैशाख 10 गते सरकारले राष्ट्रपति कार्यालयमा पत्र पठाएको थियो। सरकारले स्थगित गर्न पठाएको पत्रमा अधिवेशन कहिले आह्वान गर्ने भन्ने मिति उल्लेख नभएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको थियो। राष्ट्रपतिको कार्यालयले वैशाख 8 गते बसेको मन्त्री परिषदको सिफारिसमा भन्दै यसअघि वैशाख 17 गतेका लागि अधिवेशन आह्वानको सूचना जारी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन गर्ने महाधिवक्ताको निर्णय विरुद्धको रिटको सुनवाई सर्वोच्च अदालतले स्थगित गरेको छ। बिहिबार न्यायाधीशहरू नृपध्वज निरौला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासमा सुनवाईका लागि पेशी चढेको थियो। तर महान्यायाधिवक्ता कार्यालयको तर्फबाट उक्त पेशी स्थगितका लागि निवेदन भएको उक्त निवेदन भएसँगै स्थगित गरिएको हो। चैत्र 15 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त मुद्दा सुनवाईका लागि पूर्ण इजलासमा पेश गर्न आदेश गरेको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग नेपालका लागि जापानका राजदूत किकुता युताकाले शिष्टाचार भेटघाट गर्नुभएको छ। सिंहदरबार स्थित कानून मन्त्रालयमा भएको भेटमा राजदूत तोरूले नवनियुक्त मन्त्री गौतमलाई कार्यकालको सफलताको शुभकामना दिँदै बधाई ज्ञापन गर्नुभएको हो। भेटवार्ताका क्रममा मन्त्री गौतम र राजदूत बीच नेपाल र जापान बीचको द्विपक्षीय सम्बन्ध, कानून सुधारका क्षेत्रमा भइरहेका प्रयास, आगामी सहकार्यका विषयमा विस्तृत छलफल भएको हो। दुवै पक्षले कानून सुधारका क्षेत्रमा विगतदेखि हुँदै आएको सहकार्यलाई आगामी दिनमा पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। विशेष गरी बदलिदो विश्व परिवेशमा सूचना प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्स एआईको बढ्दो प्रयोगलाई नियमन गर्न उपयुक्त कानूनी संरचना आवश्यक रहेको विषयमा भेटमा गम्भीर छलफल भएको हो। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुकुम्बासीबारे मन्त्री परिषदबाट अहिलेसम्म केही पनि निर्णय नभएको बताउनु भएको छ। सिंहदरबारमा मन्त्री परिषद बैठक बसेको थियो। उक्त बैठकका निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा सरकार प्रवक्ता पोखरेलले सुकुम्बासीबारे अहिलेसम्म मन्त्री परिषद बैठकले केही निर्णय नभएको बताउनु भएको हो। काठमाडौँ सहित देशभरिको सुकुम्बासी व्यवस्थापन नगरेर सरकारले हटाउन खोजेको हो भनेर पत्रकारले सोधेको प्रश्नमा जवाफ दिँदै सरकारका प्रवक्ता पोखरेलले अहिलेसम्म त्यसको बारेमा मन्त्री परिषदबाट केही पनि निर्णय नभएको बताउनु भएको हो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नागरिकको सेवामा खटिनु प्रहरीको मूल दायित्व भएको स्पष्ट पार्नु भएको छ। उहाँले प्रहरी संगठन नागरिककै सेवामा समर्पित रहेको उल्लेख गर्दै जुनसुकै परिस्थितिमा पनि नागरिकको सुरक्षालाई सर्वोच्च प्राथमिकता दिइने बताउनु भएको हो। काठमाडौँको नयाँ बस पार्क स्थित ट्राफिक प्रहरी वृत्तको पुनर्निर्मित कार्यालय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कार्कीले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा आगजानी भई क्षति पुगेको उक्त भवन नागरिककै सहयोगमा पुनर्निर्माण गरिएको जानकारी दिनुभएको हो। महानिरीक्षक कार्कीले घरबाट सुरक्षित रूपमा बाहिरिएको व्यक्ति साँझ पुनः सुरक्षित घर फर्किन सकोस् भन्ने सुनिश्चित गर्न प्रहरी निरन्तर खटिएको बताउनु भएको हो। हामी नागरिकका सेवक हौं। नागरिकलाई जुनसुकै बेला आवश्यक पर्ने सहयोग तथा सेवा प्रदान गर्नु हाम्रो दायित्व हो, उहाँले भन्नुभयो। सोही अनुरूप हामी अहोरात्र खटिरहेका छौं। उहाँले आन्दोलनका क्रममा प्रहरीकै बसोबास गर्ने संरचना जलाइएको स्मरण गर्दै त्यो पुनर्निर्माणमा नागरिक स्तरबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको नेता चयनका लागि शुक्रबार निर्वाचन हुँदैछ। कांग्रेसले पार्टी सहमहामन्त्री प्रकाश स्नेही रसाइलीको संयोजकत्वमा गठन गरेको निर्वाचन समितिले वैशाख 7 गते सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार बिहिबार मतदाताको नामावली प्रकाशित गरिएको छ। समितिमा केन्द्रीय सदस्य मुना भूषाल र अधिवक्ता राजु कटवाल सदस्य हुनुहुन्छ। दलको नेताका लागि उम्मेदवारी दर्ता र निर्वाचन शुक्रबार नै हुने तय भएको छ। उम्मेदवारी दर्ताका लागि शुक्रबार दिउँसो 3 बजेदेखिको समय तोकिएको छ। निर्वाचनका लागि भने शुक्रबार अपराह्न 5 बजेदेखिको समय तोकिएको छ। कांग्रेसबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ जितेका 18 र समानुपातिक प्रणालीबाट सांसद भएका 20 गरी 38 सांसद रहेका छन्। प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले संसदीय दलको नेतामा आकांक्षा गर्ने धेरै छन्। अहिलेसम्म नेतामा 3 सांसद आकांक्षी रहेको कांग्रेस नेताहरूले बताएका छन्। भीष्मराज आङदाम्बे, अर्जुन नरसिंह केसी र मोहन आचार्यले दलको नेताका लागि दावी प्रस्तुत गर्दै आफ्नो पक्षमा माहौल बनाउने प्रयास गरिरहनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले केही समय यता सार्वजनिक विदाको समयमा सरकारी अस्पतालमा ओपीडी सेवा नपाउँदा बिरामीको बिजोग हुन थालेको प्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। ओपीडी सेवा प्रभावित हुँदा सर्वसुलभ र सहज हुनुपर्ने स्वास्थ्य सेवाको पहुँच खुम्चिएको र बिरामीलाई आर्थिक बोझ थपिदिएको उहाँले बताउनु भएको हो। विगतमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आफू रहँदा अतिरिक्त समय काम गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीलाई प्रोत्साहन दिएर सार्वजनिक विदाका दिनमा समेत निरन्तर सेवा उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको उहाँले स्मरण गर्नुभएको हो। सरकारी अस्पतालहरूमा हुने सेवाग्राहीको चापलाई ध्यानमा राखेर ओपीडी सेवालाई 2 सिफ्टमा सञ्चालन गर्ने र सेवाको समय बढाउने जस्ता सुधारका कामहरू सुरुवात गरेको उहाँले बताउनु भएको हो। स्वास्थ्य सेवा विशिष्ट सेवा भएकोले चिकित्सक तथा स्वास्थ्य कर्मीहरूका लागि थप प्रोत्साहन भत्ता दिन अध्ययन प्रतिवेदन तयार गरी त्यसको कार्यान्वयन सुरु गरेको पनि उहाँले स्मरण गर्नुभएको हो। अस्पतालहरूमा चिकित्सक तथा स्वास्थ्य कर्मीको अभाव पूर्ति गर्न पहिलो चरणमा 2500 नयाँ जनशक्ति थप गर्ने प्रक्रियालाई अन्तिम चरणमा पुर्याइएको उहाँले बताउनु भएको थियो। राष्ट्रिय सभा सदस्य एवं लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले मधेस र नेपाल भारत सीमा क्षेत्रमा सर्वसाधारणमाथि दुर्व्यवहार भएको बताउनु भएको छ। सरकारले 100 रुपियाँ भन्दा बढी मूल्यमा सामान ल्याउँदा भन्सार तिर्नुपर्ने नियम लागू भएपछि सिमानामा नागरिकहरूमाथि दुर्व्यवहार भएको उहाँले बताउनु भएको हो। बुधबार राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै ठाकुरले सीमा नाकामा सर्वसाधारणले भोग्नु परेको शास्ति र राज्यको उदासीनताले गर्दा आफूहरू विद्रोहको नजिक पुगेको चेतावनी समेत दिनुभएको हो। मन्त्रीज्यूहरू मिटिङमा व्यस्त हुनुहुन्छ, हाम्रो कुरा सुन्ने समय उहाँहरूसँग छैन। हामी विद्रोही त होइनौं, तर राज्यको यस्तै व्यवहार रहिरहने हो भने हामी विद्रोहको नजिक नजिक छौं, उहाँले भन्नुभएको हो। सरकारले मन्त्रालय, विभाग, कार्यालय र सबै सरकारी निकायका कर्मचारीहरूको विद्युतीय हाजिरी प्रणाली अनिवार्य कार्यान्वयन गर्न मातहतका निकायलाई परिपत्र गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रशासन सुधार तथा व्यवस्थापन परीक्षण शाखाले बिहिबार पत्र पठाउँदै यस्तो व्यवस्था गर्न भनेको हो। साथै मन्त्रालयले यसको विवरण अभिलेखीकरण गर्न समेत भनेको छ। मन्त्रालयले उक्त व्यवस्था कार्यान्वयन नभएको अवस्था भए कर्मचारीको दैनिक उपस्थिति, आएको तथा गएको विवरण अनिवार्य रूपमा विद्युतीय हाजिरी प्रणालीबाटै गर्ने व्यवस्था मिलाउन प्रत्येक 15 दिनको हाजिरी विवरण प्रिन्ट गरी प्रमाणित गर्दै अभिलेख कार्यालयमा सुरक्षित राख्न भनेको हो। 2083 साल वैशाख 8 गतेको निर्णय अनुसार यस्तो निर्णय गरेको मन्त्रालयका शाखा अधिकृत पीताम्बर सारूले जनाउनु भएको हो। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजले आवश्यक चिकित्सकहरूमाथि कडा र अपमानजनक नियमहरू लादेको भन्दै नेपाल चिकित्सक संघले गम्भीर आपत्ति जनाएको छ। कलेज प्रशासनले चिकित्सकहरूको व्यक्तिगत स्वतन्त्रता र पेसागत मर्यादामा आँच पुर्याउने कार्य गरेको भन्दै संघले ती निर्णयहरू अविलम्ब फिर्ता लिन चेतावनी दिएको हो। संघका महासचिव डाक्टर सञ्जीव तिवारीद्वारा जारी विज्ञप्ति अनुसार नेशनल मेडिकल कलेजले आवश्यक चिकित्सकहरूका लागि आवास, खाना र इन्टरनेट बापतको शुल्क वार्षिक रूपमा बुझाउन अनिवार्य गरेको छ। चिकित्सक उनीहरूको इच्छा विपरीत अनिवार्य होस्टेल बस्न बाध्य पारिएको र भर्नाका क्रममा चिकित्सकहरूका सक्कल प्रमाणपत्र समेत कलेजले आफ्नो नियन्त्रणमा राखेको तथ्य बाहिर आएको हो। यति मात्र नभई कलेजले चिकित्सकहरूलाई दिनमा 4 पटकसम्म हाजिर गर्न बाध्य पारेर मानसिक दबाव दिने गरेको गुनासो संघमा पुगेको हो। संघले यी कार्यहरूलाई चिकित्सकहरूको आत्मसम्मान र व्यक्तिगत स्वतन्त्रताको हनन भन्दै कडा शब्दमा भर्त्सना गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मालपोत र नापी कार्यालयबाट प्रवाह हुँदै आएका सेवाहरू स्थानीय तहबाट प्रवाह गर्न चाहने गाउँपालिका तथा नगरपालिकासँग आवेदन आह्वान गरेको छ। मन्त्रालयले बिहिबार सूचना जारी गर्दै इच्छुक स्थानीय तहलाई प्रक्रियामा सहभागी हुन आग्रह गरेको हो। नेपालको संवैधानिक प्रावधान अनुसार भूमि प्रशासन सम्बन्धी सेवाहरूलाई विकेन्द्रीकरण गर्दै स्थानीय तहबाटै प्रवाह गर्ने उद्देश्यले मन्त्रालयले यो कदम चालिएको जनाएको हो। मन्त्रालयका अनुसार मालपोत र नापीको सेवा आफ्नो पालिकाबाट दिन चाहने स्थानीय तहले एउटा मुख्य शर्त भने पूरा गर्नुपर्नेछ। सेवा प्रवाहका लागि आवश्यक पर्ने जनशक्ति तथा पूर्वाधारको सम्पूर्ण व्यवस्था स्थानीय तह आफैले गर्नुपर्नेछ। इच्छुक स्थानीय तहले सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र आफ्नो आवेदन बुझाइसक्नुपर्ने जनाइएको छ। नेपालमा शान्तिको सन्देश फैलाउने उद्देश्यसहित Tour de Lumbini Pedal for Peace 2026 आयोजना हुने भएको छ। टुर डी लुम्बिनीका संस्थापक मेघ आलेका अनुसार यही वैशाख 15 देखि 19 गतेसम्म काठमाडौँदेखि लुम्बिनीसम्म साइकल यात्रा हुने भएको हो। यस शान्तिका लागि साइकल यात्रामा नेपाल तथा विदेशका साइकल यात्री, युवा, कर्पोरेट क्षेत्रका प्रतिनिधि तथा संचारकर्मीहरूको सक्रिय सहभागिता रहने जनाइएको छ। शान्ति, सह अस्तित्व र पुनर्निर्माणको सन्देशलाई जनस्तरसम्म पुर्याउने लक्ष्यसहित आयोजना हुँदै आएको यो अभियान सन् 2012 देखि निरन्तर सञ्चालनमा छ। सामाजिक उद्यमी तथा अशोका फेलो मेघ आलेको अवधारणामा सुरु भएको यस अभियानलाई विश्व साइकल यात्री पुष्कर शाहले नेतृत्व गर्दै हुनुहुन्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट विश्वभर शान्तिको सन्देश प्रवाह गर्ने उद्देश्यसहित अभियानले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा शान्ति केन्द्रका रूपमा स्थापित गर्ने दीर्घकालीन लक्ष्य लिइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्ने जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सबै जिल्लाबाट विपद जोखिम न्यूनीकरणको योजनाको जानकारी लिएर प्राधिकरणले प्रभावकारी कार्ययोजनाका साथ काम गर्ने बताउनु भएको हो। विपद जोखिम न्यूनीकरण योजनाका लागि प्रत्येक जिल्लाको कोषमा भएको रकम, सामग्रीका साथै प्राकृतिक प्रकोपपछि भएका गतिविधिहरूको जानकारी संकलन गर्ने काम भएको उहाँले बताउनु भएको हो। वैशाखको 15 गतेसम्म सबै जिल्लाबाट जानकारी प्राप्त भएपछि त्यसको केही दिनमा नै यस वर्षको विपद जोखिम न्यूनीकरण योजना तयार हुने भट्टको भनाइ थियो। सर्वोच्च अदालतले महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको योग्यता सम्बन्धी रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा झिकाउने आदेश जारी गरेको हो। अधिवक्ताहरू माधव प्रसाद बस्नेत, दीपक राज जोशी सहित 4 जना र सिराज बरालले महान्याधिवक्ताको योग्यतामाथि प्रश्न उठाउँदै बुधबार रिट दर्ता गर्नुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कणेललाई गत चैत 22 गते महान्याधिवक्तामा नियुक्त गर्नुभएको थियो। रिटमा कणेलको संवैधानिक योग्यतामाथि प्रश्न उठाइएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीमाथि निर्मम बन्न थालेको भन्दै यसको प्रतिवाद गर्ने बताउनु भएको छ। मोर्चाको बिहिबार बैठक बसेको थियो। बैठकले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई कानून बमोजिम व्यवहार गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराएको परिश्रमीले बताउनु भएको हो। सुकुम्बासीहरू मान्छे हुन् भन्ने बुझ्नु पर्यो, नागरिक हुन् भन्ने ठान्नु पर्यो। संविधानले नागरिकलाई के व्यवहार गर्न भनेको छ त्यो गर्नु पर्यो, उहाँले भन्नुभएको हो। थापाथली लगायत नदी किनारका क्षेत्रमा मानिस बसेका छन्, नागरिकता बोकेका यही देशका नागरिक बसेका हुन्। प्रधानमन्त्री पनि संविधानको धारा टेकेरै बनेको भन्दै आफूहरू पनि संविधान भूमि सम्बन्धी ऐन अनुसार चल्न राजी भएर बसेको बताउनु भएको हो। भूमि सम्बन्धी ऐनको 8औं संशोधनले भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लगत संकलन, प्रमाणीकरण, म्यापिङ, निस्सा वितरण आदि गर्नुपर्ने भनेको भन्दै सोही अनुसार यो विषय टुंग्याउन उहाँले आग्रह गर्नुभएको हो।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2081 र 82 को प्रदेश स्तरीय नतिजाले मध्य प्रदेशमा सामाजिक विकासका सूचक अझै कमजोर रहेको देखिएको छ। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले मधेसमा स्वास्थ्य, पोषण, शिक्षा र सामाजिक सुरक्षाका क्षेत्रमा उल्लेखनीय सुधार गर्नुपर्ने आवश्यकता देखिएको हो। सर्वेक्षण अनुसार मधेसमा बाल तथा नवजात मृत्युदर राष्ट्रिय औसतभन्दा उच्च रहेको छ। 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति हजार जन्ममा 33 र नवजात मृत्युदर 20 रहेको छ भने शिशु मृत्युदर पनि राष्ट्रिय दरभन्दा बढी देखिएकाले मातृ तथा शिशु स्वास्थ्य सेवामा सुधारको आवश्यकता रहेको जनाइएको छ। यस्तै पोषणतर्फ 23.2% बालबालिका तौल कम लिखुरे र 31.1% उचाइ कम पुड्के रहेको तथ्याङ्कले देखाएको छ। बेला बेलामा देखा पर्ने संक्रामक रोगहरूको उपचार र नियन्त्रणलाई प्रभावकारी बनाउन गण्डकी प्रदेश सरकारले विशेष कोष स्थापना गरेको छ। गत महिना बागलुङमा फैलिएको दादुराले महामारीको रूप लिँदा उपचार र नियन्त्रणका लागि स्रोत अभाव भएपछि सरकारले छुट्टै कोष बनाउने निर्णय लिएको हो। बुधबार बसेको गण्डकी प्रदेश मन्त्री परिषद बैठकका निर्णयहरू बिहिबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं आर्थिक मामिला मन्त्री जित प्रसाद शेरचनले अब संक्रामक रोगहरू फैलिएमा कार्य सम्पादन सहज हुने विश्वास व्यक्त गर्नुभएको हो। कोष सञ्चालनका लागि आपतकालीन स्वास्थ्य तथा संक्रामक रोग व्यवस्थापन कार्यविधि समेत स्वीकृत भएको छ। अहिलेलाई 5 करोड़ रुपियाँको कोष बनाइएको प्रवक्ता शेरचनले जानकारी दिनुभएको। बागलुङमा दादुरा महामारीका बेला उपचार गर्न स्रोतको अभाव भयो, त्यसबाट पाठ सिकेर अहिले कोष बनाइएको हो उहाँले भन्नुभएको हो। मन्त्री परिषद बैठकले क्यान्सर सहित गम्भीर प्रकृतिका 197 जना बिरामीलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मीलाई अभद्र व्यवहार गर्ने युवाले माफी मागेपछि अस्पतालको सेवा नियमित भएको छ। युवा अभियन्ताका रूपमा प्रस्तुत भएका उपेन्द्र बुढा थापा र नरेन्द्र बुढा थापाले आगामी दिनमा चिकित्सकलाई असुरक्षित महसुस हुने कुनै पनि कार्य नगर्ने लिखित प्रतिबद्धता जनाएका छन्। बुधबार ड्युटीमा रहेका स्वास्थ्यकर्मीमाथि युवा अभियन्ताले दुर्व्यवहार र धम्की दिएका थिए। त्यसपछि स्वास्थ्यकर्मीहरूले सुरक्षाको प्रत्याभूति माग गर्दै बिहिबार बिहानैदेखि आकस्मिक बाहेकका सेवा ठप्प पारेका थिए। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कलैया बाराका निमित्त कार्यालय प्रमुख किशोरी प्रसाद यादव विरूद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। सार्वजनिक पदमा रहँदा पदीय दुरूपयोग गरी 1,46,81,225 रुपियाँ बराबरको सम्पत्तिको स्रोत खुलाउन नसकेपछि आयोगले उहाँमाथि भ्रष्टाचारको आरोप लगाएको हो। अख्तियारले यादवको सेवा प्रवेश मिति 2047 असार 31 देखि 2080 पुस 29 गतेसम्मको अवधिमा भएको आय व्ययको सूक्ष्म अनुसन्धान गरेको थियो। यो अवधिमा यादव र उनको परिवारले कानूनी रूपमा 3,46,21,401 रुपियाँ आम्दानी गरेको देखिएको छ। तर सोही अवधिमा उनको जग्गा खरिद, घर निर्माण, सेयर लगानी, सवारी साधन लगायतका शीर्षकमा भएको खर्च भने 4,93,02,626 रुपियाँ भेटिएको छ। यसरी अवैध आम्दानी र वास्तविक खर्चको तुलना गर्दा स्रोत नखुलेको 1 करोड 46 लाख भन्दा बढीको सम्पत्ति अवैध देखिएको आयोगको ठहर छ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि बजेट निर्माण प्रक्रिया शुरू गरेको छ। प्रदेशको अर्थ मन्त्रालयले बजेट निर्माणका लागि स्रोत अनुमान समिति तथा उपसमिति गठन गर्ने तथ्याङ्कहरूमा छलफल गर्ने काम भइरहेको जनाइएको छ। बजेट निर्माणलाई व्यवस्थित बनाउन अर्थ सचिवको नेतृत्वमा राजस्व परामर्श समिति गठन हुने प्रचलन छ। त्यो सँगै अन्य विषयगत उपसमितिहरू पनि गठन गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता चेत कुमार तिमिल्सिनाले बताउनु भएको हो। यी समितिले आन्तरिक राजस्वको अनुमान, स्रोतको पहिचान, चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्थाका बारेमा गहिरो तरिकाले विश्लेषण गर्छन् उहाँले भन्नुभएको हो। तिमिल्सिनाका अनुसार सशर्त अनुदानका लागि समेत सूचना प्रकाशित गरेर सरकारवालाहरूबाट प्रक्रिया लिने काम सुरु भइसकेको छ। प्रदेश सरकारबाट स्थानीय तहलाई प्रदान गरिने सशर्त अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना कार्यक्रमको प्रस्तावका लागि वैशाख 21 गतेभित्र पेश गर्न स्थानीय तह सार्वजनिक संस्थानलाई भनिएको उहाँले बताउनु भएको हो। संघीय सरकारले स्थानीय तहमा कर्मचारी व्यवस्थापनको विषयलाई आक्रामक रूपमा अघि बढाएको छ। लामो समयदेखि निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चल्दै आएका स्थानीय तहहरूमा दरबन्दी अनुसारका प्रमुख प्रशासकीय अधिकृत खटाउने कार्यलाई सरकारले तीव्रता दिएसँगै प्रशासनिक वित्तमा तरंग उत्पन्न भएको छ। सरकारले सुगममा रमाइरहेका कर्मचारीहरूलाई दुर्गम पठाउन थालेपछि कतिपयले पदबाटै राजीनामा दिन थालेको मन्त्रालयले जनाएको छ। वर्तमान सरकार गठन हुँदासम्म मुलुकको स्थानीय प्रशासनको अवस्था निकै दयनीय।
थियो। चैत 10 गतेसम्मको तथ्याङ्क अनुसार देशभरका 753 स्थानीय तहमध्ये झण्डै एक चौथाइ अर्थात 174वटा पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन थिए। निमित्तको भरमा चल्दा स्थानीय तहको नीतिगत निर्णय र ठूला आयोजनाहरूको कार्यान्वयन ठप्प जस्तै थियो। विशेष गरी 11वटा उपमहानगरपालिका मध्ये 6वटा प्रशासनिक नेतृत्व विहीन थिए भने 276 नगरपालिका मध्ये 90वटा 33%मा उपसचिव तहका प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त थियो। यस्तै 460 गाउँपालिका मध्ये 78वटामा शाखा अधिकृतको दरबन्दी रिक्त रहेको अवस्था थियो। 276वटा नगरपालिका मध्ये हाल 11वटामा मात्रै प्रमुख प्रशासकीय अधिकृत रिक्त छन्। ती स्थानमा यसै साताभित्र कर्मचारी पठाइसक्ने गरी मन्त्रालयले गृह कार्य गरिरहेको छ। 460वटा गाउँपालिका मध्ये बाजुराको गौमूल गाउँपालिकामा मात्र प्रशासकीय अधिकृत रिक्त देखिएको छ। नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन निजी क्षेत्रको संचार माध्यमलाई नदिने निर्णय तत्काल फिर्ता लिन माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सो निर्णय फिर्ता लिन दबाव दिँदै प्रधानमन्त्री शाहलाई ज्ञापन पत्र बुझाएको हो। सरकारको सो निर्णय संविधान, कानून र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भएकाले त्यसलाई कार्यान्वयनमा नलैजान स्थानीय र प्रदेश सरकारलाई पनि सचेत गराइएको महासंघकी अध्यक्ष निर्मला शर्माले बताउनु भएको हो। महासंघले सरकारले सो निर्णय फिर्ता नलिए त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी समेत दिइएको छ। सार्वजनिक सवारीमा विद्यार्थीलाई लिँदै आएको 45% भाडा छुट कार्यान्वयनमा अन्यल देखिएपछि अखिल क्रान्तिकारीले कडा आपत्ति जनाएको छ। संगठनले जारी गरेको विज्ञप्तिमा सरकारले विद्यार्थीलाई दिँदै आएको 45% सवारी भाडा छुट तुरुन्त कार्यान्वयन नगरे सशक्त आन्दोलनमा उत्रने चेतावनी दिइएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले हालै सार्वजनिक सवारीमा 45% छुट अनिवार्य कार्यान्वयन गर्न निर्देशन दिइएको छ। तर सोही विषयमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको अभिव्यक्तिले कार्यान्वयनमा अन्यल थपिएको भन्दै विद्यार्थी संगठन आक्रोशित बनेका छन्। काठमाडौँमा स्रोत नखुलेको रकमसहित दुईजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 14 कलङ्कीबाट स्रोत नखुलेको नगद 5,71,590 रुपियाँसहित दुईजनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ किर्तिपुर बस्ने 12 घर भएका 21 वर्षीय सचिन्द्र पण्डित र रौतहट घर भएका 28 वर्षीय राजीव ठाकुर रहेका छन्। प्रहरी वित्त कालीमाटीबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त नगद सहित पक्राउ गरेको हो। पक्राउ परेकाहरूमाथि प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 टाकुरामा भारतीय तीर्थयात्री सवार जीप दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। भिङ्ग्रीबाट स्वर्गद्वारी जाँदै गर्दा लु 1 ज 3175 नम्बरको मुस्ताङ जीप अनियन्त्रित भई दुर्घटना भएको हो। मृतकको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 21 जना घाइते भएका छन्, जसमा 5 जना बालबालिका रहेका छन्। तीमध्ये 10 जनालाई थप उपचारका लागि बुटवल रिफर गरिएको छ। जीप सडकबाट करिब 25-30 मिटर तल खसेको थियो। मोरङमा जुवातास खेलिरहेको अवस्थामा 6 जना पक्राउ परेका छन्। विराटनगर महानगरपालिका 9 सोमबार स्थित खाली घरमा जुवातास खेलिरहेको अवस्थामा सोही महानगरपालिका 6 बस्ने 57 वर्षीय खगेन्द्र गिरी समेत 6 जनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 44,165 रुपियाँ र 3 बुक ताससहित पक्राउ गरेको जनाएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। काठमाडौँको तारकेश्वरबाट चोरी भएको मोटरसाइकल सहित एक व्यक्तिलाई ट्राफिक प्रहरीले रंगेहात नियन्त्रणमा लिएको छ। तारकेश्वर नगरपालिकाको लोलाङ हाइट स्थित सड़क खण्डबाट केही समय अघि हराएको बा 79 प 8746 नम्बरको ग्रे रङको रेनेगेड मोटरसाइकल खोज तलास गर्ने क्रममा प्रहरीले फेला पारेको हो। सवारी धनीले आफ्नो मोटरसाइकल हराएको भन्दै दिएको निवेदनका आधारमा विशेष सक्रियता देखाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले मिति 2083 वैशाख 9 गते साँझ 6 बजेको समयमा उक्त सवारी फेला पारेको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको बताउनु भएको छ। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा उहाँले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको बताउनु भएको हो। उहाँका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। यस्तै गरी बुलिङ र ह्यारेसमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको उहाँले जानकारी दिनुभएको हो।
ललितपुर महानगरपालिका 11 स्थित शंखमूल चिल्ड्रेन पार्क नजिकै भएको सुनको सिक्री लुटपाटको घटनामा संलग्न एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 20 कुहेनी बस्ने 32 वर्षीय रिक्की डंगोल रहेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरबाट खटिएको विशेष टोलीले उनलाई बुधबार नियन्त्रणमा लिएको हो। गत सोमबार पार्कमा हिँडिरहेकी एक महिलाको घाँटीबाट सुनको सिक्री लुटेर फरार भएका डंगोलको खोजीका लागि प्रहरीले सूक्ष्म अनुसन्धान अगाडि बढाएको थियो। पक्राउ पर्ने क्रममा उनको साथबाट लुटिएको 2.7 तोला तौलको सुनको सिक्री समेत बरामद भएको छ। प्रहरीले लुटपाटमा प्रयोग गरिएको बा 90 प 6278 नम्बरको स्कुटर समेत बरामद गरेको छ। सिराहामा मोटरसाइकलको ठक्करबाट 5 वर्षकी बालिकाको मृत्यु भएको छ। चुहार्वा सिराहा सड़क खण्ड अन्तर्गत निरहा गाउँपालिका 3 खोरिया टोलमा भएको सवारी दुर्घटनामा स्थानीय मोहम्मद दुलालकी 5 वर्षीय छोरी खजिजा खातुनको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार करिब 12:20 बजे सिराहाबाट मिर्चैयातर्फ जाँदै गरेको प्र 2 01003 प 7696 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट पैदल हिँडिरहेकी उनलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएकी बालिकालाई तत्काल उपचारका लागि गोल बजार स्थित वर्धमान अस्पताल लगिएको थियो। उपचारकै क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। यो वर्ष वसन्त ऋतुमा पर्वतारोहणका लागि बिहिबारसम्म 944 पर्वतारोहीले हिमाल चढ्न अनुमति प्राप्त गरेका छन्। पर्यटन विभागले सार्वजनिक गरेको साप्ताहिक विवरण अनुसार 30 हिमाल आरोहण गर्न सो संख्यामा अनुमति जारी भएको छ। यी आरोहीबाट विभागले 1 अर्ब भन्दा बढी रोयल्टी संकलन गरेको छ। यसमध्ये सबैभन्दा धेरै रोयल्टी सगरमाथाबाट प्राप्त भएको छ। सगरमाथा चढ्न 41 समूहका 410 आरोहीले अनुमति लिएका छन्। सगरमाथाबाट मात्र 89 करोड 3 लाख रुपियाँ रोयल्टी संकलन भएको छ। सगरमाथामा 97 महिला आरोहीले अनुमति लिएका छन्। यो सिजनमा लोत्सेका लागि 7 समूहका 86, अम्दा बलमका लागि 8 समूहका 92, मकालु प्रथम हिमालमा 54 र हिमलुङ हिमालमा 5 समूहका 44 जनाले आरोहण अनुमति लिएका हुन्। युद्धका कारण खाडी मुलुकहरूमा रोकिएको वैदेशिक रोजगार फेरि सुरु भएसँगै विदेशिनीको संख्या उल्लेख्य बढ्न थालेको छ। खाडी तथा पश्चिम एसियाका विभिन्न 12 मुलुकमा श्रम स्वीकृति बन्द हुँदा वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएको थियो। तर श्रम स्वीकृति खुलेसँगै पछिल्लो 2 दिनमा मात्रै 5730 जनाले श्रम स्वीकृति लिएका छन्, जसमा खाडी तथा पश्चिम एसियाका 12 मुलुकका लागि श्रम स्वीकृति लिनेको संख्या मात्रै 3483 रहेको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण झण्डै 2 महिना अघि खाडी लगायत पश्चिम एसियाका विभिन्न देशमा श्रम स्वीकृति स्थगन गरिएको थियो। युद्ध विराम भएर अवस्था केही सहज बनेसँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2 दिन अघि श्रम स्वीकृति खुला गरेको हो। सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक एआईजी गणेश ठाडा मगरले नेपाल भारत सीमा नाकामा किसानलाई मल आयात गर्दा कुनै अवरोध सिर्जना नहुने बताउनु भएको छ। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले मल आयातमा सहजीकरण गरिएको बताउनु भएको हो। उहाँले मल आयातमा दुःख दिने कुरा पुरानो भइसकेको उल्लेख गर्दै यस वर्ष मल आयातमा नरोकिने गरी सीमा सुरक्षा पोस्ट बीओपीलाई निर्देशन दिएको जानकारी दिनुभएको हो। उहाँले सीमा नाकामा मल आयात गर्दा दुःख दिएको पाइएमा खबर गर्न पनि आग्रह गर्नुभएको हो। उहाँले खुला सीमाको फाइदा उठाएर मलको नाममा अरू वस्तु तस्करी हुने गरेको उल्लेख गर्दै चेक जाँच लगायतका कार्य भने भइरहेको बताउनु भएको हो। जलवायु परिवर्तनको बढ्दो जोखिमलाई न्यूनीकरण गर्न र अनुकूलनका योजनाहरूलाई समुदाय स्तरमा पुर्याउन दाङमा 7औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। जलवायु सुशासनका लागि संज्ञानात्मक नीति र अभ्यास, स्थानीयकरण, वित्त र न्याय मूल नाराका साथ दाङको लमहीमा बिहिबार क्लाइमेट डेभलपमेन्ट डायलग लगायत विभिन्न 12वटा सामाजिक संघ संस्थाको सहकार्यमा सम्मेलन भएको हो। सम्मेलनमा नीति निर्माता, जनप्रतिनिधि र विज्ञहरूले जलवायु न्याय र सुशासनका विविध पक्षमा छलफल गरेका हुन्। वीरगंजमा मेन रोड विस्तारसँगै व्यापारिक क्षेत्रमा प्रभावित हुँदा सहायक रोडमा सटर अभाव भएको छ। सड़क डिभिजन कार्यालय हेटौँडाले गत आइतबारदेखि मुख्य सड़कको दायाँ बायाँ 25-25 मिटर भित्रका संरचना हटाउन थालेपछि धेरै व्यवसायी विस्थापित हुन पुगेका छन्, जसका कारण नयाँ व्यवसाय सुरु गर्न चाहने मात्र होइन, पुराना व्यापारीहरू समेत सटर नपाउने समस्यामा परेका छन्। सटर पाइए पनि अत्याधिक भाडा तिर्नुपर्ने बाध्यता बढेको छ। घरधनीहरूले अवसरको फाइदा उठाउँदै भाडा मनलाग्दी बढाएको गुनासो व्यापारीहरू रहेको छ। यसले साना तथा मध्यम व्यवसायीहरूलाई झनै आर्थिक दबावमा पारेको देखिन्छ। यही अवस्थालाई मध्यनजर गर्दै वीरगञ्ज महानगरपालिकाले कडाइका साथ हस्तक्षेप गर्ने संकेत दिएको छ। महानगरका मेयर राजेश मान सिंहले बजारमा भइरहेको अनियमितता नियन्त्रण गर्न आवश्यक कदम चालिने जानकारी दिनुभएको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान जलविद्युत क्षेत्रको विकास र सरकारले लिएको 30,000 मेगावाटको लक्ष्य पूरा गर्न विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई अनुमति दिनुपर्ने माग गरेको छ। सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणका सम्भावना तथा चुनौती विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले यस्तो माग गर्नुभएको हो। मुलुकको ऊर्जा क्षेत्रमा देखिएका समस्याहरूको मुख्य जड प्रसारण लाइन रहेको भन्दै यसमा निजी क्षेत्रलाई प्रवेश दिनुपर्नेमा जोड़ दिनुभएको हो। वरिष्ठ उपाध्यक्ष डाँगीले सुदूरपश्चिम प्रदेशमा 18,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन क्षमता रहे पनि हाल केवल 159 मेगावाट मात्र उत्पादन हुनु दुखद रहेको बताउनु भएको छ। 2055 सालदेखि निजी क्षेत्रले ऊर्जा उत्पादनमा प्रवेश पाए यता हालसम्म करिब 3500 मेगावाट विद्युत उत्पादन गरिसकेको उल्लेख गर्नुभएको हो। सोही अनुसार उदार नीति अन्य क्षेत्रमा पनि आवश्यक रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। किएभले सोमबार दक्षिणी शहर तुआप्सेको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेपछि भएको ठूलो आगलागीका कारण रुसको तटीय शहरको आकाशमा कालो धुवाको बाक्लो मुस्लो जम्मा भएको रुसी अधिकारीले बताएका छन्। रुसले यसै हप्ताको सुरुमा युक्रेनले ब्ल्याक सी क्षेत्रको पेट्रोलियम पदार्थ प्रशोधन केन्द्रमा गरेको आक्रमणपछि दन्किएको आगो निभाउन संघर्ष गरिरहेको स्थानीय अधिकारीले बिहिबार एएफपीलाई बताएका हुन्। तुआप्से तेल प्रशोधन केन्द्रमा चारवटा भण्डारण ट्याङ्कीमा आगलागी भएको छ र आगलागी अझै जारी रहेको क्षेत्रीय आपतकालीन मुख्यालयले बिहिबार एएफपीलाई जानकारी दिएको हो। इरानले स्ट्रेट अफ हर्मुज भएर आवतजावत गर्ने जहाजमाथि लगाइएको टोल फी बापत पहिलो शुल्क आमदानी गरेको छ। इरानका वरिष्ठ संसदीय अधिकारीले बताएको भन्दै पाकिस्तानको अंग्रेजी भाषाको पत्रिका डनले समाचार छापेको छ। इरानी संसदका उपसभामुख हमिद रेजा हाजीबाईले उक्त आमदानी केन्द्रीय बैंकको खातामा जम्मा गरिएको बताउनु भएको छ। यो जानकारी अर्ध सरकारी समाचार एजेन्सी मार्फत सार्वजनिक गरिएको हो। यद्यपि शुल्क कति संकलन भयो वा कुन देशका जहाजबाट लियो भन्ने बारे विस्तृत विवरण सार्वजनिक नगरिएको बताइएको छ। आफ्नो देशमाथि अमेरिका र इजरायलले आक्रमण जारी रहँदा इरानले स्ट्रेट अफ हर्मुज ठप्प पारेको थियो। अफगानिस्तानका विभिन्न भागहरूमा भएको भारी वर्षाका कारण आएको आकस्मिक बाढीमा परी कम्तीमा 6 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बिहिबार पुष्टि गरेका छन्। पश्चिमी बदघिस प्रान्तको प्राकृतिक विपद व्यवस्थापन समितिका प्रमुख मावलावी बरिदाद सावेरले भारी वर्षापछि बुधबार राति बाला मुर्घव जिल्लाका विभिन्न क्षेत्रमा बाढी आएको बताएका हुन्। बडघिस प्रान्तमा बाढीका कारण 3 बालबालिका र 2 महिला सहित 5 जनाको मृत्यु भएको अधिकारीले बताएका छन् भने बाढीले प्रभावित क्षेत्रका आवश्यक घर र कृषि जग्गामा क्षति पुर्याएको छ। विश्व समुदाय अहिले निकै ठूलो ऊर्जा संकटको संघारमा उभिएको छ। विश्वले ऊर्जा सुरक्षाको इतिहासकै सबैभन्दा ठूलो खतराको सामना गरिरहेको अन्तर्राष्ट्रिय ऊर्जा निकायका कार्यकारी निर्देशक फतिह बिरोलले बताएको भन्दै रोइटर्सले समाचारमा छापेको छ। उहाँका अनुसार ऊर्जाको मूल्यमा भएको तीव्र वृद्धिका कारण मागमा कमी आउने सम्भावना छ। हामी मूल्य वृद्धिको प्रभावले मागमा गिरावट देख्दैछौं। साथै केही अवस्थामा सरकारले लिएका वा लिन सक्ने उपायहरूले पनि यसमा असर पर्नेछ, उहाँले भन्नुभएको हो। आजको अवस्थासम्म आइपुग्दा हामीले प्रतिदिन 1 करोड 30 लाख ब्यारेल तेल आपूर्ति गुमाइसकेका छौं। अझ अगाडि उहाँले भन्नुभएको छ, इरान युद्धका कारण विश्व बजारमा खपतका लागि 20% तेल र ग्यास पुग्ने जलमार्ग स्ट्रेट अफ हर्मुज ठप्प बनेपछि तेलको भाउ बढेको छ। अब खेल प्रसंग। विभागीय टोली त्रिभुवन आर्मी क्लब र साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लबले रेडबुल 10औं पीएम कप एनभीए महिला तथा पुरुष भलिबल लीग 2083 अन्तर्गत पुरुषतर्फ विजयी शुरूआत गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशाला कवर्ड हलमा बिहिबार भएको खेलमा आर्मीले लुम्बिनीको खिलजी क्लब विरुद्ध पुनरागमन गर्दै 3-1 सेटको जित हात पारेको हो। पहिलो सेट खिलजीले 25-18 आफ्नो पक्षमा पार्दै अग्रता लिएको थियो। त्यसपछि खिलजीले लय कायम राख्न सकेन भने आर्मीले पुनरागमन गर्दै लगातार 3 सेट जित्यो। आर्मीले दोस्रो सेट 25-20, तेस्रो सेट 25-21, चौथो सेट 25-20 ले आफ्नो पक्षमा पारेको हो।
तेस्रो एनआरएनए इलाम गोल्ड कप अन्तर्गत सम्पन्न अन्तिम सेमी फाइनल खेलमा न्युरो टिम एनआरटी काठमाडौँले रोलिङ क्लब धुलाबारी झापालाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। एनआरटीले टाइब्रेकरमा 4-3 को विजय हासिल गर्दा इलाम गोल्ड कपको फाइनल समीकरण पूरा भएको छ। अत्यन्त प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित समयमा 1-1 गोलको बराबरीमा सकिएपछि नतिजा टाइब्रेकर मार्फत टुङ्गिएको हो। पहिलो हाफको अतिरिक्त समयमा एनआरटीका लक्षु थापा मगरले दिएको लङ रेन्ज अस्टिटलाई विज्ञान खड्काले लो क्रस प्रहार गर्दै सुन्दर गोल गरे। खेलको 81औं मिनेटमा रोलिङका फागुराम चौधरीले वन टच प्रहार गर्दै गोल गरे। खेलको अन्त्यसम्ममा थप गोल निस्कन नसक्दा खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा एनआईटीका टिम कप्तान आशिष गुरुङ, सोनाम एस लिम्बू, आदित्य साके र शिशिर लेखीले गोल गरे। रोलिङ क्लबका लागि पूजन थापा, प्रताप सिंह राई र निङ्गा घिसिङले गोल गरेका हुन्। रोलिङका रामबहादुर चालाई एनआरटीका विशाल सुनवारले उत्कृष्ट बचाउ गरे। रोलिङका फागुराम चौधरी र एनआरटीका विज्ञान खड्काले प्रहार गरेको गोल गोल पोस्ट भन्दा माथिबाट बाहिरिएको थियो। खेलको निर्धारित समयमा दुवै क्लबको तर्फबाट गोल गर्ने चौधरी र खड्का नै थिए। टाइब्रेकरमा गोलको बचाउ गर्न सफल भएका एनआरटीका गोल रक्षक विशाल सुनवार म्यान अफ the match घोषित भए। प्रतियोगिता अन्तर्गत फाइनल खेल वैशाख 12 गते शनिबार न्युरो टिम एनआरटी काठमाडौँ र मछिन्द्र फुटबल क्लब काठमाडौँ बीच क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।